प्रस्तुत छ विक्रम सम्वत 2081 माघ 17 गते बिहिबारको दैनिक राशिफल। गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने माघ 17 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु। म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। माघ 17 गते बिहिबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ, कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, के गर्दा राम्रो हुन्छ, हामीहरूले के काम गर्ने, अनि गएर चाहिँ शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टता, मन्त्र, भाग्यबल के रहेको छ, मेषदेखि मिनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै पुरै चर्चा हुनेछ। दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग चर्चा हुनेछ। तपाईँले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला र पुरै सुनिसके पछाडि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मित्रहरू, भिडियो लामो भयो भन्नुहुन्छ धेरैले। भिडियो लामो होइन, एउटा राशिको मात्रै 4 मिनट छ। पुरै 12वटा राशिले गर्दाखेरि 1 घन्टाको भएको होइन। त्यसैले एउटा राशि 4 मिनटको अल्छी नगरी पुरै भिडियो सुन्नु तपाईँका लागि लाभदायक हुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ गराउन, ज्योतिष तथा वास्तुसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ भने तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। नयाँ बस पार्क माछा पोखरी मेरो बसाइरहेको छ। काठमाडौँमा भेट्न असम्भव हुने जनले अथवा यसभन्दा काठमाडौँभन्दा बाहिर विदेशमा भएका जनले 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा कन्ट्याक्ट गरी यसबाट लाभ लिन सक्नुहुनेछ। महत्त्वपूर्ण जानकारी गराउँदै आउनुहोस् आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 माघ 17 गते बिहिबार, तदनुसार सन् 2025 जनवरी 30 तारिक रहेको छ। कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु माघ शुक्ल पक्षको प्रतिपदा तिथि बेलुका 5:41 जाँदासम्म, तत्पश्चात द्वितीय तिथि लाग्नेछ। श्रवण नक्षत्र व्यतिपात योग, बालवकरण आनन्दादि योगमा ध्वजयोग रहेको छ भने आज चन्द्रमा बेलुका 8:24 जाँदासम्म मकर राशिमा, तत्पश्चात कुम्भ राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:54 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:42 जाँदैछ, 42 मिनट जाँदा हुनेछ। श्री वल्लभ जयन्ती, चन्द्रोदय, सोनम लोसार, तामाङ लोसार इत्यादिहरू पर्न गएका छन्। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। बिहान सूर्योदय भएदेखि बिहान 8:14 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। बिहान 8:14 बिहान 9:35 जाँदासम्म रोग बेला रहेको छ, यसलाई अमङ्गलकारी अशुभ समय भनिन्छ। 9:35बाट बिहान 10:56 जाँदासम्म यहाँनिर हजुरहरूका लागि उद्वेग बेला रहेको छ, यसलाई पनि अशुभ समय भनिन्छ। भने 10:56बाट मध्याह्न 12:18 जाँदासम्म चर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ। 12:18बाट दिउँसो 1:39 जाँदासम्म लाभ बेला रहेको छ, यसलाई उन्नति प्रगतिदायक समय, राम्रो समय भनिन्छ। दिउँसो 1:39बाट दिउँसो 3 बजेसम्म अमृत बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ भने दिउँसो 3 बजेदेखि बेलुका 4:22 जाँदासम्म काल बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ भने 4:22बाट सूर्यास्तसम्म शुभ समय रहेको छ, यसलाई राम्रो समय भनिन्छ। मित्रहरू, हामीहरू घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसलाई विचार गर्दै अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूले गर्दै आइरहेका भन्दै आइरहेका काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा व्यस्तता बढ्छ। आज व्यस्त रहनुपर्ने दिन हजुरहरूका लागि हो। आज आफ्नो काममा फोकस गर्ने हो भने आँटे ताकेका क्षेत्रमा विजयी बन्न सकिनेछ। आत्मबलमा वृद्धि हुनेछ। शरीरमा नयाँ जोस जागर बढेको महसुस गर्न सक्नुहुनेछ। आज काम गर्दै जाँदाखेरि काममा अलिकति भए पनि सहजता मिलेको महसुस तपाईहरूले पक्कै पनि गर्न सक्नुहुन्छ। हुन त काम गर्दै जाँदाखेरि दौडधुप अलिकति धपेडी त हुन सक्छ, तर धपेडी भए पनि आफूले मेहनत गरेको फल मिल्दा प्रसन्नता उत्तिकै मिल्नेछ। श्रमिक वर्ग, कृषक वर्ग, व्यापारी वर्गहरूले आज लाभ लिने दिन हो। आज कुनै पनि नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरूका लागि दिन अनुकूल छ। आज नयाँ काम सुरु गर्न सक्नुहुन्छ। त्यस्तै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, आफूले जान्दै नजानेको विषयमा हात हाल्दै हुनुहुन्छ भने आफूभन्दा अग्रज मान्यजन अभिभावकको साथ सहयोग लिएर काम गर्दा राम्रो हुनेछ। आज कार्य व्यस्तता बढ्दा समय बितेको पत्तो पाइँदैन भन्ने समय हजुरहरूका लागि हो। आजको दिनमा अलिकति खानपानमा भने विचार पुर्याउनुपर्छ। खानपानमा हेलचक्राइ गर्दा स्वास्थ्यमा समस्या नआउला भन्न सकिँदैन। आज नयाँ योजनाका साथ अघि बढ्न सकिने दिन हो। हजुरहरूले कुनै त्यस्ता विशेष योजनाहरू बनाउनु भएको छ, कुनै ठाउँमा लगानी गर्ने सोच छ भने आज हजुरहरूले लगानी गर्न सक्नुहुन्छ। दिन अनुकूल छ। व्यापार व्यवसायी वर्गहरू आज प्रसन्न रहने दिन हो। कर्मचारी वर्गले आफूभन्दा उच्च व्यक्तिहरूलाई आफ्नो कामबाट प्रभावित पारेर आफ्नो काममा लाभ लिन सक्ने दिन हो। इप्सित कामना पूरा गर्न सकिने दिन हजुरहरूका लागि हो। आज कुनै पारमार्थिक काममा तपाईको हात अघि बढ्न सक्छ। तपाईलाई कुनै जिम्मेवारी दायित्व प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। हजुरहरूको आज कामप्रति लगाव बढ्नेछ। तपाईहरूले पुराना कामलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। आज साना साना काम गरेर ठूलो प्रशंसा बटुल्ने दिन हजुरहरूका लागि हो। आज घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि अलिकति व्यस्त रहनुपर्ने दिन हो। तपाईहरूले आज घर परिवारका सदस्यहरूलाई सम्झाउने, बुझाउने, केही अर्ती उपदेश दिने दिन पनि हो। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूले आज आफ्नो सम्बन्धमा आएका खटपटहरूलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ। सम्बन्ध सुधारका लागि प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा आफ्नो व्यक्तित्व विकास गर्नका लागि, आफ्नो हक अधिकार प्राप्त गर्नका निमित्त अलिकति आफ्नो हक अधिकार प्राप्त गर्नका निमित्त अलिकति लड्नुपर्छ, आफ्नोले सङ्घर्ष गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा तपाईको सोच विचार, तपाईको योजनामा त्यस्तै गरेर आजको दिनमा तपाईको सोच विचार, तपाईको योजनामा पार्टनरले साथ दिनेछन्, जसले गर्दाखेरि अझ तपाईमा हौसला बढेर आउनेछ। तपाईमा आज तार्किक क्षमताको पनि वृद्धि हुनेछ। पैतृक सम्पत्तिको भोग गरिरहनु भएको छ। पैतृक सम्पत्तिको भोग गरिरहनु भएको छ भने त्यसमा अझ लाभ हुन सक्छ अथवा पैतृक सम्पत्तिसँग सम्बन्धित समस्याहरू हल हुन सक्छन् भन्ने दिन हो। आज काम गर्दै जाँदाखेरि नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। विद्यार्थी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। मेहनत गरे अनुसारको फल मिल्नेछ। नयाँ ज्ञानगुणका कुराहरू सिक्न पाइनेछ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँ सहजै लाभ लिन सकिन्छ भन्ने दिन हो। त्यस्तै गरेर सामाजिक क्षेत्रमा खट्ने जनहरू, राजनीतिक क्षेत्रमा खट्ने जनहरूले आज जस प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान गणेश। ओम गणेशाय नमः यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
चौरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूले आफ्ना काममा फोकस गरेर अघि बढ्नुपर्छ। तपाईलाई भाग्य तथा कर्म दुवैको साथ रहनेछ भन्ने दिन हजुरहरूका लागि हो। हुन त आज तपाईहरूले कुनै विशेष काम गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला मान्यजनको बुवा आमाको आशीर्वाद लिएर अगाडि बढ्दा राम्रो हुनेछ। आज आँटे ताकेको क्षेत्रमा सफलता मिल्न सक्छ। तपाईका इप्सित कामनाहरू पूर्ण हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज सानो मेहनतले ठूलो लाभ लिन सक्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा हजुरहरूले लामो समयदेखि गर्दै आएका प्रयासहरू सफल बन्न सक्छन्। तपाईको खोज अनुसन्धान आज परिपूर्णता पाउन सक्छ भन्ने दिन। तपाईले गरेको खोज अनुसन्धानले तपाईले गरेको खोज अनुसन्धान आज परिपूर्ण हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कहीँ कतैबाट अचानक रूपमा केही चिजहरू लाभ हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा कहीँ कतै चिट्ठा, लटरी, सट्टेबाजीबाट पनि लाभ हुन सक्छ भन्ने दिन हो भने आज हजुरहरूले शुभ समाचार सुन्न पाउँदा मन हर्षित भएको महसुस गर्नुहुनेछ। आज धार्मिक तथा माङ्गलिक कार्यमा सहभागी हुन पाइने देखिन्छ भने आज हजुरहरूले नयाँ कामको साथसाथै पुराना कामलाई निरन्तरता दिँदा लामो समयदेखि रोकिएका कामहरू, नबनेका कामहरू बन्न सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा तपाईबाट टाढा गएका आफन्तजन, इष्टमित्र, साथीभाइहरू अथवा तपाईदेखि रिसाएका साथीभाइ इष्टमित्रहरूलाई तपाईले फकाउने प्रयत्न गर्नुपर्छ। टाढा भएका आफन्तलाई नजिक ल्याउने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिन भेटघाट भलाकुसारीमा बित्न सक्ने दिन पनि हजुरहरूका लागि हो। साथीभाइ इष्टमित्रसँग लामो समयदेखि जोसँग भेट भएको छैन त्यस्ता साथीभाइसँग भेट हुँदा मन प्रसन्न रहनेछ। आज घुमफिर, राम रमाइलो, मनोरञ्जनात्मक कार्यमा सहभागी हुन पाइनेछ। धार्मिक वा परोपकारका काममा खट्नुपर्ने तपाईका लागि दिन रहेको छ। आज थोरै मेहनत गरेर अधिक लाभ लिन सकिनेछ। आज हजुरहरूको व्यावसायिक यात्रा हुन सक्छ। आज नयाँ स्थानको भ्रमण हुन सक्छ। आज नयाँ समाचार, खुसीको खबर सुन्न पाउँदा मन हर्षित हुनेछ। आज हजुरहरूको कार्यस्थलमा विशेष भूमिका रहनेछ। तपाईको कामको सबैले वाहवाही गर्नेछन्, तपाईको प्रशंसा गर्नेछन्। कर्मचारी वर्गले आफूभन्दा उच्च वर्ग, हाकिम वर्गलाई रिझाउने दिन हजुरहरूका लागि हो भने आज प्रवासमा रहेका जनहरूले आफूले आफ्नो कार्यमा अलिकति सजग रहनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने अन्य जनहरूका लागि आज बुद्धिमत्तापूर्वक काम गर्ने हो भने जस्तो सुकै क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज आफूले पनि आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सकिने दिन हो भने अरूलाई पनि आतिथ्यपूर्ण सम्मान दिनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज घर गृहस्थमा रहेर बसेका गृहिणी वर्गहरूका लागि दिन अनुकूल रहेको छ। आज तपाईको प्रशंसा गर्नेछन्। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज एकान्तको वातावरण प्राप्त हुनेछ। आज घुमफिरमा दिन बित्न सक्नेछ। आज तपाईहरूका इच्छा आकांक्षाहरू बढेर जानेछन् भने आज विद्यार्थी वर्गहरूका लागि दिन राम्रो छ। हुन त पढाइप्रति भन्दा पनि बाहिरी कुराहरू, खेल मनोरञ्जनका विषयले तपाईलाई अझ आकर्षित गर्न सक्छ, तर पनि तपाईहरूले आफ्नो पढाइमा पनि लाभ लिन सक्नुहुन्छ, नयाँ ज्ञानगुणका कुराहरू सिक्न सक्नुहुन्छ भन्ने दिन हो। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने आफ्नो मेहनतलाई केही बढाउने हो भने लाभ लिन सकिनेछ। सामाजिक क्षेत्रमा खट्ने जनहरू, राजनीतिक क्षेत्रमा खट्ने जनहरूका लागि दिन राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान विष्णु, ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
Gemini, Mithun Rashi,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज अलिकति समय अनुकूल छैन। हरेक क्षेत्रमा पाइला पाइलामा सतर्क रहँदै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज जोखिम र सङ्कटले सताउन सक्छ, आफू सजग रहनुपर्छ। साना साना समस्याहरूमा अल्झिँदा ठुला काममा फोकस गर्न पाइँदैन भन्ने दिन हजुरहरूका लागि हो। ठुला ठुला इच्छा आकांक्षाहरू नगरी जे छ त्यसैमा रमाउनु पर्छ भन्ने दिन हजुरहरूका लागि हो। संयमताका साथ गरेको कामले तपाईलाई लाभ दिनेछ। आज हजुरहरू कुनै पनि काम गर्दा आत्तिनु हुँदैन। हतारपूर्वक गरिएको कामले तपाईलाई पछि गएर हानि गर्न सक्छ भन्ने दिन हो। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन त्यति अनुकूल छैन। बरु एक दुई दिन पर्खिएर राम्रो दिनमा गर्दा राम्रो हुन्छ। यात्रा गर्दै हुनुहुन्छ भने आज यात्रामा धेरै सजग रहनुपर्छ। यात्रामा वस्तु हराउन सक्छ, सामग्री चोरी हुन सक्छ भन्ने दिन हो। त्यसैले यात्रामा सजग रहनुपर्छ र घरमा पनि ताला चाबी आफूले पक्का गरेको हुनुपर्छ। आज निस्किएका समस्याहरूलाई तत्काल हल गरेर अगाडि बढ्दा राम्रो हुन्छ। होइन ठिकै छ, अब पछि गरौँला भन्नपट्टि लाग्यो भने फेरि केही समस्या नआउला भन्न चाहिँ सकिँदैन। व्यापारिक कार्यमा आज व्यस्तता बढ्न सक्ने दिन हो। कर्मचारी, श्रमिक वर्ग, कामदारका लागि आज असहज वातावरण रहन सक्छ, जसले गर्दाखेरि मन खिन्न हुन सक्नेछ। मनमा विभिन्न किसिमका कुराहरू खेल्न सक्नेछन्। कहाँ जाउँ, कसो गरौँ, के गरौँदेखि लिएर अनेक किसिमका शङ्का उपशङ्का भय त्रासहरूले आज मन विचलित हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज अरूको फाइदाको पात्र आफू बन्न सकिन्छ कि भन्ने दिन भएको कारणले आज आफू हरेक क्षेत्रमा सचेत रहनुपर्छ। परदेशमा रहने व्यक्तिहरू आज अलिकति सतर्क रहनुपर्छ, तर तपाईहरूलाई प्रतिद्वन्द्वीले आज सताउन सक्छन्। त्यसमा पनि परदेशमा रहने जनहरू आज काम गर्दै गर्दाखेरि अलिकति सतर्क रहँदै अगाडि बढ्नुपर्छ, किनकि आज प्रतिद्वन्द्वीले तपाईलाई हराउन सक्छन् अथवा प्रतिद्वन्द्वीको चलखेलमा तपाईँ पर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने अन्य जनहरूका लागि, स्वदेशमा रहेका जनहरूका लागि भने दिन सामान्य रहेको छ। सामाजिक क्षेत्रमा कार्यमा अग्रसर हुने जनहरूका लागि दिन आजको मध्यम किसिमको छ। जस पनि मिल्छ, अपजस पनि मिल्छ भन्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि दिन सामान्य छ। पठन पाठनप्रति रुचि त्यति देखिँदैन। पठन पाठन भन्दा पनि बाहिरी कुराहरूले आज तपाईहरूलाई आकर्षित गर्नेछ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँनिर हजुरहरूले धेरै मेहनत गर्नुपर्छ। सामान्य मेहनतले आज सफलता प्राप्त गर्न सकिँदैन भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज श्रमिक वर्गहरू आफूले मेहनत गरे अनुसारको फल प्राप्त नगर्दा खिन्न हुनुपर्ने दिन हो भने आजको दिनमा हजुरहरूले कुनै पनि इप्सित कामनाहरू पूर्ण गर्नुपर्नेछ अथवा कुनै महत्त्वपूर्ण कामहरू गर्नुपर्नेछ भने साथीभाइको मद्दत लिएर अगाडि बढ्दा राम्रो हुनेछ। आज कहीँ कतै तपाईहरूले लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छैन। एक दुई दिन पर्खिएर राम्रो दिन शुभ दिनमा गर्दा राम्रो हुनेछ। आजको दिनमा हजुरहरूले भान्सामा काम गर्दा होस् अथवा हात हतियारहरू चलाउँदाखेरि विशेष सचेत रहनुहोला। आज सामान्य चोटपटक दुर्घटना पनि पर्न सक्छ। बाटो काट्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, आफैले ड्राइभिङ गर्नुहुन्छ भने विशेष सजग रहनुपर्ने दिन हो। आज सम्बन्धलाई बचाइराख्नका लागि आफू झुक्नुपर्छ, आफ्नो रिस राग आवेगलाई कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विद्यार्थी वर्गहरूका लागि सामान्य दिन रहेको छ। आज स्वास्थ्यप्रति पनि अलिकति सजग रहनुपर्छ, खानपानमा विचार पुर्याउनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। राजनीतिक कर्मीहरूका लागि पनि दिन आज सामान्य रहेको छ। आज गर्दै नगरेको अपघात आज आफूले सहनुपर्छ, गर्दै नगरेको गल्तीको दण्ड आफूले भोग्नुपर्छ, जसभन्दा पनि अपजस भोग्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज प्रवासमा रहेका जनहरूका लागि सन्तानको पिर रहन सक्छ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता महाकाली। ओम दुर्गा देव्यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त?
आज हजुरहरूको विशेष गरेर माया, प्रेम, रति, राग, भावनात्मक कार्यमा दिन व्यतीत हुन सक्नेछ। आज पार्टनरको इच्छा बमोजिम अगाडि बढ्ने हो भने लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज काम गर्दै जाँदा साथीभाइ इष्टमित्रहरूबाट पूर्ण रूपमा साथ सहयोग मिल्नेछ भने परिवारले तपाईँलाई आज पूर्ण रूपमा सपोर्ट गर्नेछन्। साझेदारी काम, साझेदारी व्यवसाय, साझेदारी लगानीबाट तपाईँले आज लाभ लिन सक्नुहुनेछ।
नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो रहेको छ, गर्न सक्नुहुन्छ। आज हजुरहरूले दिगो लाभका निमित्त कहीँ कतै जग बसाउन सक्ने दिन पनि हो। समय राम्रो रहेको छ। आज हजुरहरूले सानो काम गरेर प्रशंसा बटुल्न सक्ने दिन पनि हो। आज हजुरहरूले सरुवा तथा बढुवाको निमित्त पनि प्रयत्न गर्न सक्नुहुनेछ। काम गर्दै जाँदाखेरि जिम्मेवारी बढ्दै गएको महसुस आज हजुरहरूलाई हुन सक्छ। आज साथीभाइ इष्टमित्रहरूसँग आत्मीयता बढेर जानेछ। आज नयाँ साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुनेछ। सबैको सहानुभूति र साथ सहयोग प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज रमणीय र सुखद यात्रा हुन सक्ने योग पनि हजुरहरूका लागि रहेको छ। दैनिक जीवनमा देखिएका समस्याहरूलाई तत्काल हल गर्ने कोसिस गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा अलिकति कल्पनाशील र भावुक बन्न सक्ने दिन पनि हो। आज हजुरहरूले नयाँ कामको साथसाथै पुराना कामलाई पनि निरन्तरता दिँदा लाभ लिन सकिन्छ। पुराना नबनेका कामहरू अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। व्यापार व्यवसायमा अलि बढी व्यस्त रहनुपर्ने दिन हजुरहरूका लागि आज रहेको छ। श्रमको उचित मूल्य प्राप्त हुँदा श्रमिक वर्ग, कर्मचारी वर्गहरू आज प्रसन्न रहन सक्नुहुनेछ। पारिवारिक समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नु तपाईँका लागि राम्रो हुनेछ भने आज हजुरहरूले परिवारका इच्छा मनोकांक्षाहरू बुझेर अगाडि बढ्दा राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहेका जनहरूले आज केही हदसम्म लाभ लिन सक्नुहुन्छ। वैदेशिक रोजगारी अथवा वैदेशिक व्यापार व्यवसायबाट लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै नयाँ कुराले तपाईँलाई आकर्षित गर्न सक्छ। तपाईँको आज बोलीको प्रभाव रहनेछ। आज बोल्दाखेरि विचार भने पुर्याउनु पर्छ, होइन भने आफैले बोलेको कुराले आफैलाई समस्यामा पार्न सक्छ। विद्यार्थी वर्गहरूका लागि दिन राम्रो रहेको छ। आज कुनै पनि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले लाभ लिन सक्नुहुनेछ। प्रेम प्रसङ्गमा रहेका जोडीहरूका लागि दिन राम्रो रहेको छ। आज घुमघाम हुन सक्ने एकान्तको वातावरण तपाईँहरूले महसुस गर्न सक्नुहुनेछ भने आज राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि आज राज्य पक्षबाट सपोर्ट मिल्न सक्छ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान विष्णु। ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
लियो सिंह राशि, सिंह राशि,
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज काम गर्दै जाँदा मनोबल बढ्नेछ भन्ने दिन हो भने आज लामो समयदेखि स्वास्थ्यमा केही समस्याहरू थियो भने स्वास्थ्यमा क्रमिक रूपमा लाभ हुँदै जानेछ। आज ससुराली पक्ष, माउली पक्ष, माइती पक्षहरूबाट लाभ लिन सक्नुहुनेछ। आज ससुराली माइती पक्षबाट तपाईहरूले साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आर्थिक, सामाजिक र व्यावहारिक क्षेत्रमा विविध विषयमा लाभ लिन सक्नुहुन्छ। तपाईले सामाजिक क्षेत्रमा खट्ने जनहरूले आज नाम तथा दाम दुवै प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि हो। आज तपाईहरूले आफ्नो कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। आफूले कुनै क्षेत्रमा चाहिँ योजना बनाइरहनु भएको छ भने आफ्नो योजनालाई निरन्तरता दिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूले सानो मेहनत गरेर ठुलो लाभ लिन सक्ने दिन हो। आजको परिश्रमले हजुरहरूले दीर्घकालसम्म लाभ लिन सक्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा झै झगडा, वाद विवाद, तर्क वितर्कमा हजुरहरूको मन जान सक्छ। त्यस्ता कुनै पनि झमेलामा फस्नु भएको छ, झै झगडामा फस्नु भएको छ अथवा शत्रु विवादमा फस्नु भएको छ भने तपाईहरू विजयी हुन सक्नुहुन्छ। आज तपाईहरूको तार्किक क्षमता बलवान रहनेछ, बुद्धिको उदय हुनेछ भन्ने दिन हजुरहरूका लागि हो। प्रशासन तथा न्यायिक क्षेत्रमा रहने जनहरूले आज विशेष लाभ लिन सक्ने दिन हो। आज नाम दाम कमाउन
सक्नुहुनेछ। आज हजुरहरूको निर्णय सार्थक रहनेछ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीमा देखिएका समस्याहरूलाई तत्काल हल गर्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। हुन त आज काम गर्दै जाँदाखेरि सामान्य शङ्का उपशङ्काहरू रहन सक्छन्, तर त्यस्तो कुरालाई वास्ता गर्नु हुँदैन र सकारात्मक सोच गर्दै सकारात्मक कुरा सोच्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो मात्र नभएर साथीभाइ इष्टमित्रहरूको पनि काममा खट्नुपर्छ। अरूको जिम्मेवारी पुरा गर्नका निमित्त आफू खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले विशेष गरेर स्वास्थ्यमा केही समस्या आएको थियो भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जानेछ। आज मिष्ठान्न भोजन सँगसँगै नयाँ वस्त्रहरू पनि प्राप्त हुन सक्ने दिन हजुरहरूका लागि हो। भने आज लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग पनि भेटघाट हुनेछ। आज हजुरहरूलाई सामान्य गुप्त शत्रुहरूले सताउन सक्छन्। यो कुरामा भने तपाईँ केही हदसम्म सजग रहनुपर्छ। आफ्ना योजनाहरू गोप्य रूपमा राख्दा राम्रो हुन्छ। कहीँ कतै केही व्यक्तिहरूका गोप्य कुराहरू बाहिर आउँदा केही समस्या नहोला भन्न सकिँदैन। आज तपाईँहरू आफ्ना इप्सित कामना पूर्ण गर्नका निमित्त दोस्रो व्यक्तिको मद्दत लिएर अगाडि बढ्दा राम्रो हुनेछ। आज आफ्नो मर्यादा इज्जतको ख्याल गरेर अगाडि बढ्नुपर्छ। आज आफ्नो रिस रागमा कन्ट्रोल गर्नुपर्छ, तब राम्रो हुन्छ भन्ने दिन हो। विद्यार्थीवर्गहरूका लागि दिन राम्रो छ। ज्ञानगुणका कुराहरू सिक्न सक्नुहुनेछ। आफूले आज सृजनात्मक क्षेत्रमा बढ्न सक्नुहुन्छ। आफूले जानेको कुरा अरूलाई सिकाउन सक्नुहुन्छ भन्ने दिन हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि सम्बन्धमा आएका खटपटहरू समाधान गर्नपट्टि लाग्नुपर्छ, तब राम्रो हुन्छ भन्ने दिन हो। गृहिणी वर्गहरू आज व्यस्त रहने दिन हो भने आज सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि दिन राम्रो रहेको छ। काममा फोकस गरेर अगाडि बढ्दा राम्रो हुन्छ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी रहेको छ सूर्य ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान गणेश, ओम गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 65% बल रहेको छ।
Virgo, कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको जीवनमा अलिकति प्रेमिल भावको उदय हुनेछ भन्ने दिन हो। घर परिवारमा आज भेटघाट हुन्छ। भेटघाट जमघटमा आजको दिन व्यतीत हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। भने आज हजुरहरूले काम गर्दै जाँदाखेरि घर परिवारको पूर्ण रूपमा साथ रहनेछ। आज सन्तानले पनि खुसी दिनेछन् भन्ने दिन हजुरहरूका लागि हो। भने साना बच्चाहरू छन् भने सन्तानका लागि खट्नुपर्ने दिन हजुरहरूका लागि रहेको छ। आँटे ताकेका क्षेत्रमा सफलता मिल्छ, जसले गर्दाखेरि जोस जागर बढेर आउँछ भन्ने दिन हो। आज हजुरहरूले गर्न लागेको काममा साथ सहयोग प्राप्त हुनेछ, जसले गर्दाखेरि काम समयमै सम्पन्न हुनेछन्। पठन पाठनमा आज रुचि बढ्नेछ, नयाँ ज्ञानगुणका कुरा सिक्न सक्नुहुनेछ। तपाईमा आज ज्ञानको उदय हुन्छ, बुद्धिको उदय हुन्छ। आज खोज अनुसन्धानको क्षेत्रमा लाग्नुभएको छ भने आफ्नो कार्यलाई परिपूर्णता दिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। बौद्धिक गतिविधिका कारण आज हजुरहरूले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। यसको मतलब बुद्धिमत्तापूर्वक गरिएका कामले तपाईलाई ठुलो लाभ दिन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। अध्ययन, अध्यापन र लेखनमा उच्च सफलता मिल्नेछ। दार्शनिक विषयमा तपाईको झुकाव बढ्नेछ। मन भावुक हुनेछ। आज कुनै दिन दुखी गरिब गुरुबाहरूको सहयोग गरेर तपाईहरू अगाडि बढ्दा अझ राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरू सृजनात्मक तथा सिपमूलक काममा लाग्न सक्नुहुनेछ। व्यक्तित्व विकासका लागि आज हजुरहरूले प्रयत्न गर्नुपर्छ। आफ्नो हक अधिकारका लागि तपाईहरूले प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। व्यापार व्यवसायी वर्गहरूका लागि आजको दिन राम्रो छ। व्यापार व्यवसायमा लगानी बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा तपाईहरू जति पनि विद्यार्थी वर्गहरू हुनुहुन्छ तपाईहरूको आज तपाईहरूमा ज्ञानको उदय हुनेछ। आफूले सानो मेहनत गर्ने भने सफलता प्राप्त गर्न सकिन्छ, नयाँ साथीभाइ बनाउन सकिन्छ भन्ने दिन हो भने आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने तपाईहरूले त्यहाँनिर लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज तपाईहरूले कुनै पनि क्षेत्रमा काम गर्दा प्रतिस्पर्धीसँग जुझ्नुपर्छ, तर नआत्तिनुहोला। प्रतिस्पर्धीसँग जुधे पनि तपाईले लाभ हात पार्न सक्नुहुन्छ भन्ने दिन हो। प्रवासमा रहेका जनहरूका लागि दिन राम्रो रहेको छ। आज परोपकारी काममा लाग्न सक्नुहुनेछ। धन आयार्जनका स्रोतमा वृद्धि हुनेछ। सन्तानबाट केही हदसम्म लाभ मिल्नेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूले एकअर्काको भावना बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान विष्णु। ओम विष्णवे नमः यो मन्त्र कम्तीमा 12 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
लिब्रा, तुला राशि।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त?
आज हजुरहरू सामान्य घर परिवारका समस्यामा अल्झिँदा ठुला काममा फोकस गर्न पाइँदैन कि भन्ने समय हजुरहरूका लागि हो। त्यो भएको कारणले घर परिवार बीच उठेका समस्याहरूलाई तत्काल हल गर्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ। मनमा विभिन्न किसिमका कुराहरू उठ्न सक्छन्। कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने लाग्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज नयाँ नौला व्यक्तिहरूसँग सम्पर्क बढ्न सक्नेछ। स्वास्थ्यमा केही सतर्क रहनुपर्छ। खानपानमा विचार पुर्याउनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आँटे ताकेका कामलाई बिचैमा छोड्नुपर्छ कि रोक्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि रहन सक्छ। आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन त्यति राम्रो छैन। बरु एक दुई दिन पर्खेर राम्रो समयमा शुभ समयमा गर्दा राम्रो हुनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा धेरै सजग रहनुपर्छ। यात्रामा वस्तु नहराउला, वस्तु चोरी नहोला भन्न सकिँदैन। आज कर्मचारी वर्ग, कामदार, श्रमिक वर्गहरू सतर्क रहनुपर्छ। आफूले मेहनत गरेको मेहनतको फल पनि नपाउँदा धेरै खिन्नता बोध गर्नुपर्ने दिन हजुरहरूका लागि रहन सक्छ। आज घर परिवारका लागि खट्नुपर्ने दिन हजुरहरूका लागि हो। आज काममा धपेडी बढ्न सक्छ। परदेशमा रहेका जनहरूका लागि भने केही हदसम्म लाभ हुन सक्छ भन्ने दिन हो। आज मनोरञ्जनमा तपाईको ध्यान केन्द्रित हुन सक्छ भने आज तपाईहरूको घर परिवारको यादले सताउन सक्छ। साथीभाइ इष्टमित्रहरूलाई आर्थिक सहयोग गर्नुपर्छ भन्ने दिन परदेशमा रहेका जनहरूका लागि हो भने बाँकी जनहरूले आज कुनै विशेष महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने आफूभन्दा उच्च व्यक्तिको राय सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि आजको दिन मध्यम रहेको छ। आज जस भन्दा पनि अबजस लिनुपर्ने दिन तपाईहरूका लागि हो। आज हरेक क्षेत्रमा आफू शान्त रहनुपर्छ, आत्तिनु हुँदैन, हतारपूर्वक गरिएको काममा हानि हुन्छ भन्ने दिन हो भने आज हजुरहरूले आफ्नो बोलीमा रिस, राग, आवेगमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। विद्यार्थी वर्गहरूका लागि आजको दिन सामान्य रहेको छ। आज पढाइ भन्दा पनि बाहिरी कुराले तपाईलाई डिस्टर्ब गर्न सक्छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने आफ्नो मेहनतलाई बढाउनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज मठ मन्दिर तीर्थधाममा जाँदा मन शान्त हुन सक्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि आज सामान्य खटपटहरू आउन सक्छन्। आफूले एकअर्काको भावना बुझेर अगाडि बढ्नुपर्छ भने एकअर्काको कदर गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज सामाजिक क्षेत्रमा काम गर्ने जन, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूका लागि पनि दिन सामान्य रहेको छ। आज जसभन्दा पनि अबजस बटुल्नुपर्ने अवस्था हजुरहरूका लागि पनि रहन सक्छ। आज आलोचनाको शिकार बन्नुपर्ने अवस्था तपाईहरूका लागि रहन सक्छ। आज कारोबार गर्दा विशेष सतर्कता अपनाउनुपर्छ। सकेसम्म आज ठुला ठुला कारोबार नगर्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता दुर्गा भवानी। ओम दुर्गा देव्यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूमा जोस जाँगर पराक्रम बढेर जानेछ। तपाईले आज आफ्नो कामलाई बढाउन सक्नुहुन्छ, आफ्नो कामबाट प्रशंसा बटुल्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूको लागि हो। आज हजुरहरूको समाजमा यस कृति प्रसिद्धि बढेर जानेछ। सृजनात्मक कामले तपाईको मन प्रसन्न रहनेछ। इप्सित कामना पुरा गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू कुनै पनि धार्मिक सामाजिक कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने ठुलो काममा हात हाल्न सक्नुहुनेछ। आज हजुरहरू धार्मिक सामाजिक परोपकारको काममा खट्दा आनन्द मिल्नेछ। आज दिन दुखी गरिब गुरुबाहरूको सेवा गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आध्यात्मिक क्षेत्रमा लाग्ने प्रेरणा आज हजुरहरूलाई मिल्नेछ। आज हजुरहरूले आफ्नो इज्जत सम्झिएर काम गर्नुपर्छ। दार्शनिक भावनाको वृद्धि हुनेछ। आज हजुरहरूको आय आर्जनका स्रोतहरू बढ्नेछन्। फसेको धन हात लाग्न सक्नेछ, त्यसको लागि तपाईले प्रयत्न गर्नुहोला। आज हजुरहरूले आफ्नो व्यक्तित्व विकासका लागि प्रयत्न गर्नुपर्छ, हक अधिकारका लागि सङ्घर्ष गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज सम्बन्धमा आएका खटपटहरू समाप्त भएर जानेछन्। पुराना साथीभाइ इष्टमित्रसँग भेटघाट हुनेछ। नयाँ योजना प्रारम्भ गर्न सक्नुहुनेछ। साथीभाइ आफन्तको काममा पनि तपाईहरू आज दौडधुप गर्नुपर्छ कि भन्ने दिन हो। आज साथीभाइ छर छिमेकमा तपाईले केही जिम्मेवारी लिएर त्यो जिम्मेवारी पुरा गर्नुपर्ने दिन पनि हो। आज प्रतिष्ठित व्यक्तिहरूसँग भलाकुसारी हुनेछ भने आज रमाइलो मनोरञ्जनमा तपाईको ध्यान केन्द्रित हुनेछ। गृहिणी वर्गहरूका लागि दिन राम्रो रहेको छ। आज परिवारका सदस्यहरूलाई तपाईले प्रसन्न पार्न सक्नुहुनेछ भने आज तपाईको बोलीको पनि कदर हुनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि समय राम्रो रहेको छ। एकअर्काको भावना बुझेर अगाडि बढ्दा अझ राम्रो हुन्छ। विद्यार्थी वर्गहरूका लागि दिन राम्रो छ। मेहनत गरेको मेहनत खेर जाँदैन भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने सहजै लाभ लिन सकिन्छ भन्ने दिन हो। श्रमिक वर्गका लागि पनि दिन राम्रो छ। मेहनतको फल प्राप्त हुँदा मन हर्षित हुनेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा अघि बढ्ने जनहरूका लागि आज साथ सपोर्ट जनताको पनि प्राप्त हुन्छ र राज्यको पनि प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3। आज हजुरहरूको लागि शुभ अङ्क रहेको छ 3। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ सिमरिक, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान गणेश। ओम गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
सेजिटेरियस धनु राशि।
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? हजुरहरूको आय आर्जनका स्रोतहरू आज बढ्नेछन् भन्ने दिन हजुरहरूको हो भने आजको दिनमा हजुरहरूको कहीँ कतै फसेको गुमेको धन फिर्ता ल्याउन हजुरहरूले प्रयत्न गर्ने हो भने त्यो धन उठ्न सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज बोलीको प्रभाव रहनेछ। नचिताएको ठाउँबाट लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले केही नयाँ चिज वस्तुहरू, भौतिक सुखशैल विलासिताका चिज वस्तुहरू खरिद गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। साझेदारमा गरेका काम, व्यवसाय तथा लगानीले तपाईलाई लाभ दिन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। साथीभाइ इष्टमित्रको सद्भावको कारण आज हजुरहरूमा थप हौसला बढ्नेछ। कर्मचारी वर्गहरूले आज उच्च वर्गलाई रिझाउन सक्नुहुनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन पाइनेछ। पारिवारिक भेटघाट, राम रमाइलो मनोरञ्जनमा तपाईँको दिन व्यतीत हुन सक्नेछ। हुन त आज आय आम्दानी सँगसँगै खर्चमा पनि वृद्धि हुन सक्छ। खर्चमा भने केही कन्ट्रोल गर्ने प्रयत्न पक्कै पनि गर्नुपर्छ। त्यस्तै गरेर आजको दिनमा व्यापार व्यवसायी जनहरूले केही हदसम्म लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूले लिएको निर्णय सार्थक बन्नेछ। अचानक यात्राको योजना पनि बन्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो इज्जत मर्यादा सम्झिएर काम गर्नुपर्छ भन्ने दिन हो। आज काममा हेलचक्राइ गर्दा, अव्यवहारिक भन्दा अरूले तपाईँको इज्जतमा दागी लगाइदिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। वैदेशिक प्रयोजनका कामबाट आज लाभ लिन सकिनेछ। उच्च व्यक्तित्वबाट केही तपाईहरूले लाभ लिन सक्नुहुन्छ, आफ्नो काम बनाउन सक्नुहुन्छ भन्ने दिन हो। घर गृहस्थमा व्यस्त रहने गृहिणीहरूले आज व्यस्त रहनुपर्छ र आज अरूलाई अर्ती उपदेश दिनुपर्छ, घर परिवारलाई सम्झाउनु बुझाउनु पर्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि दिन राम्रो रहेको छ भने विद्यार्थी वर्गहरूका लागि दिन राम्रो छ। आज नयाँ ज्ञानगुणका कुरा सिक्ने अवसर तपाईलाई मिल्नेछ। आज आफ्नो क्षमता प्रदर्शन गर्ने समय पनि तपाईका लागि प्राप्त हुन सक्छ भने आजको दिनमा कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने हजुरहरूले आफ्नो मेहनतलाई बढाउने हो भने लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि निराश हुनु पर्दैन। आज प्रेमीबाट केही वस्तुहरू प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा लागेका जनहरूका लागि पनि दिन राम्रो रहेको छ भने खेल क्षेत्र, कृषि, पशुपालनमा रहेका जनहरूले पनि आज लाभ लिन सक्नुहुन्छ। दिन हजुरहरूका लागि पनि राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल हजुरहरूलाई रहेको छ।
क्याप्रिकर्न, मकर राशि।
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूलाई विशेष गरेर स्वास्थ्यमा केही समस्याहरू थियो, केही समस्या बन्धनमा पर्नुभएको थियो भने त्यस्ता समस्या बन्धनबाट बाहिर आउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जानेछ। आज हजुरहरूले गर्दै आइराख्नु भएको, भन्दै आइराख्नु भएको पेसा, व्यवसाय, काम धन्दाहरूमा लाभ लिन सकिन्छ भन्ने दिन हो। आज आफूले सोचे अनुसार लाभ लिन सक्नुहुनेछ। त्यस्तै गरेर इप्सित कामनाहरू पूर्ण हुन सक्नेछन्। आज हजुरहरूले आफ्ना योजनाहरूलाई कार्यान्वयन आज हजुरहरूले आफ्ना योजनाहरूलाई अघि बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। मन प्रफुल्लित रहनेछ, शरीरमा नयाँ जोस जागर बढ्नेछ। वैदेशिक योजना तपाईहरूका सफल रहनेछन्। विदेशमा रहेर काम गर्नुहुन्छ, विदेशमै रहेर व्यापार व्यवसाय गर्नुहुन्छ भने अझ लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले नयाँ ज्ञानगुणका कुराहरू सिक्न सक्नुहुनेछ। नयाँ विषयमा तपाईँको आज रुचि रहन सक्छ भन्ने दिन हो भने आज लामो समयदेखि भेटघाट नभएका साथीभाइ, इष्टमित्र, परिवारजनसँग भेटघाट हुनेछ। आज पारिवारिक जमघट, राम रमाइलो, हाँसखेल, मनोरञ्जनमा समय बित्नेछ। आज काम गर्दै जाँदाखेरि परिवारको पूर्ण रूपमा साथ सपोर्ट पाइन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज
विशेष गरेर विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। पढाइप्रति तपाईँको रुचि रहनेछ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँनिर तपाईँहरूलाई लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईँहरूको बोलीको प्रभाव बढ्नेछ। आज तपाईँहरू आकर्षणको केन्द्र बन्न सक्नुहुनेछ। तर पनि आफूले आफ्नो रिस, राग, आवेगमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कहीँ कतै कानुनी अथवा प्रशासनिक क्षेत्रमा तपाईँ अल्झिराख्नु भएको थियो भने त्यस्ता क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ, त्यस्ता क्षेत्रमा सफलता प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि अब रहेको छ। त्यस्तै गरेर आज कर्मचारी वर्गहरूले उच्च वर्गहरूलाई रिझाउन सक्नुहुन्छ, आफ्नो काममा लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज शीघ्र निर्णय लिनुभन्दा पनि बारम्बार सोचेर निर्णय लिनु राम्रो हुनेछ। आज शङ्कास्पद काममा नलाग्नु, हल्लाको पछि नदौड्नु, परिवारका सदस्यहरूको भावना बुझेर अगाडि बढ्ने हो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज विशेष गरेर राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि पनि दिन अनुकूल छ। सामाजिक क्षेत्र, धार्मिक क्षेत्रमा लागेका जनले आज कुनै पारमार्थिक क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान नारायण, ओम नारायणाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
Aquarius, Kumbh राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज केही परिबन्ध तथा बाध्यतामा रुमलिनुपर्छ, जसले गर्दाखेरि आफ्नो काममा फोकस गर्न पाइँदैन भन्ने समय हजुरहरूका लागि हो। आज काम गर्दै जाँदाखेरि अलिकति दिक्क लागेको महसुस तपाईहरूलाई हुन सक्छ। काम समयमा सम्पन्न नहुँदा खिन्नता बोध हुने दिन हजुरहरूका लागि हो। आज आम्दानी सँगसँगै खर्चमा वृद्धि हुन सक्छ, त्यसैले खर्चमा कन्ट्रोल गर्नुहोला। आज हजुरहरूले काम एकपटकमा भएन भनेर आत्तिनु हुँदैन, एकपटक भएन भने पनि दोहोऱ्याएर तेह्र्याएर गर्नुपर्छ। दिन ढल्दै गए सँगसँगै लाभ हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। वैदेशिक प्रयोजनको कामबाट लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कार्यक्षेत्रमा अरूलाई लगाउनु भन्दा पनि आफै खटेको राम्रो हुनेछ। आज सबैभन्दा धेरै विश्वास गरेको साथीभाइ इष्टमित्रहरूले नै तपाईलाई विश्वासघात गर्न सक्नेछन्। आज हजुरहरू सतर्क नहुँदा आफूले अलिकति हेलचक्राइ गर्दा ठुलो हानि नोक्सानी हुन सक्छ, त्यसैले हेलचक्राइ गर्नु हुँदैन भन्ने दिन हो। आज आफूले नजानेको विषय, आफूलाई थाहा नभएको विषयमा अगाडि बढ्नुभन्दा पनि पुरानै काम कार्यलाई अगाडि बढाउँदा राम्रो हुनेछ। आज कामदार, श्रमिक वर्ग, कर्मचारी वर्गका लागि धेरै खट्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ भन्ने दिन हो भने आज मेहनतको फल प्राप्त गर्न धेरै सङ्घर्ष गर्नुपर्ने दिन हो। आज विगतमा गरिएका गल्ती, कमी कमजोरीहरूलाई सुधारेर अगाडि बढ्दा राम्रो हुनेछ। आज जसभन्दा पनि अब्जस खानुपर्ने अवस्था रहन सक्छ। घरयासी समस्याले तपाईलाई सताउन सक्छन्। आज हजुरहरूले आफ्नो व्यावहारिकतामा ख्याल गर्नुपर्छ, आत्तिनु हुँदैन। गृहिणी वर्गहरूको मन आज अशान्त रहन सक्छ भने आज हजुरहरूको सुख सुविधाका वस्तुहरू राम रमाइलोमा तपाईको आकर्षण बढ्न सक्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूले आज कार्यव्यस्तता बढ्दा आफ्नो प्रेमीलाई अथवा भनौँ दाम्पत्य सम्बन्धमा रहेका जोडीले आफ्नो पार्टनरलाई समय दिन नसक्दा सम्बन्धमा खटपट नआउलान् भन्न सकिँदैन। आज शुभ अशुभ दुवै किसिमका समाचार सुन्नुपर्छ, जसले गर्दाखेरि मन विचलित हुन सक्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ जस्तो कुराहरू तपाईको मनमा खेल्न सक्छ भन्ने दिन हो। विद्यार्थीवर्गहरूका लागि दिन सामान्य रहेको छ। आज सानातिना कार्यमा खट्दा आएका अवसर पनि गुमाउन सकिन्छ कि भन्ने दिन हो। आज हजुरहरूले कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भने धेरै सजगता अपनाउनुपर्छ। आज आफ्नै कमी कमजोरीले गर्दाखेरि बन्न आँटेको काम पनि बिग्रन सक्छ।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव शनि, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शङ्कर, ओम शङ्कराय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
Pisces, मीन राशि।
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा विशेष गरेर हजुरहरू जति पनि राजनीतिक क्षेत्रमा लागेका जनहरू हुनुहुन्छ उहाँहरूका लागि दिन राम्रो रहेको छ। आज तपाईहरूलाई कुनै नेतृत्व प्राप्त हुन सक्छ, जिम्मेवारी बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने सामाजिक क्षेत्रमा खट्ने सक्रिय रहिरहने जनहरूले आज समाजमा आफ्नो इज्जत बढाउन सक्नुहुन्छ, नाम दाम दुवै कमाउन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज काममा खट्दै जाने हो भने तपाईहरूले हरेक क्षेत्रमा आफ्नो प्रभुत्व जमाउन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले काम गर्दै जाँदाखेरि कार्यमा अलिकति सहजता मिलेको महसुस तपाईहरूले पक्कै पनि गर्नुहुनेछ। आज व्यस्त दिनचर्या रहनेछ। कार्यमा दाजुभाइ दिदीबहिनी साथीभाइ इष्टमित्रको पूर्ण रूपमा साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। परिवारबीच उठेका समस्याहरूलाई परिवारका सदस्यहरू बीच नै हल गर्ने प्रयत्न गर्नुपर्छ। परिवारको कुरा बाहिर जाँदा भोलि गएर समस्या पर्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज प्रियजन वा जीवनसाथीसँग राम्रो रमाइलो गर्ने, घुमफिर गर्ने, नयाँ स्थान घुम्ने दिन पनि हजुरहरूका लागि हो भने आज दिगो लाभको लागि कहीँ कतै जग बसाउने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले घरमा विलासिताका चिजहरू अथवा हजुरहरूले घरलाई मर्मत गर्ने, जीर्णोद्धार गर्ने कामहरू गर्न सक्नुहुन्छ, विलासिताका चिजवस्तुहरू किन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आयार्जनका स्रोतहरू क्रमिक रूपमा बढ्दै जानेछन्। पहिल्यैदेखि केही कतै धन फसेको छ, उठेको छैन, अड्किएको छ भने त्यस्तो धनलाई उठाउने प्रयत्न गर्दा उठ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आफ्नो काम सँगसँगै अरूको काममा पनि खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज जोखिम मोलेर गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। बुद्धि विवेकको प्रयोग गरेर अगाडि बढेमा जस्तोसुकै क्षेत्रमा पनि सफल बन्न सकिन्छ। आज हजुरहरूले आफ्ना इप्सित कामना पूर्ण गर्न सक्नुहुनेछ। बुद्धिको उपयोगले अरूलाई तपाईले आकर्षित गर्न सक्नुहुनेछ। शत्रु वाद विवाद झै झगडा मुद्दा मामिलाहरू चलिरहेका छन् भने त्यस्तो कुराहरूबाट पनि तपाईहरू आज मुक्त रहन सक्नुहुनेछ। शत्रुमाथि विजय प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज विद्यार्थी वर्गहरूका लागि दिन सामान्य रहेको छ। विद्यार्थी वर्गहरूले आज आफ्नो मेहनतलाई अलिकति बढाउने हो भने तपाईहरूले आफ्नो क्षमतालाई प्रदर्शन गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ र आज केही सृजनात्मक कुराहरू सिक्न सकिन्छ भन्ने दिन हो भने आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने अलि मेहनत गर्नुपर्छ। आज आफ्नो रिस राग आवेगमा कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि सम्बन्ध अझ मजबुत भएर जानेछ, सम्बन्ध गाढा हुन्छ भन्ने दिन हो। राजनीतिक क्षेत्रमा रहेका जनहरूले आज राज्य पक्षबाट सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो भने प्रवासमा रहेका जनहरूका लागि दिन राम्रो रहेको छ। सन्तानले भने केही सताउन सक्छन्, आफन्त इष्टमित्रहरूलाई आर्थिक सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता कुलदेवता ओम कुलदेवाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।